मिठो भइरहेछ, पिरो भइरहेछ। खाऊ खाऊ, तिमी पनि खाऊ। लालिपप खोजे? तिमी चाहिँ होइन अगाडिदेखि खोज्ने। ए, यहाँ लालिपप रहेछ। वा। Oh my goodness. नमस्ते, good afternoon everyone, welcome back to my new vlog. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि एकदमै सन्चै छौँ। म चाहिँ सावर लिएर माथि आइरहेको छु। अनि काठमाडौँमा चाहिँ यस्तो चिसो, अझै पनि समर आइपुगेको छैन। बिहान बेलुका त मजाले झन् चिसो हुन्छ। अनि सो अहिले पनि रुमभित्र बस्दा त एकदम चिसो छ। अनि बाहिर निस्किँदाखेरि चाहिँ अब घाम पनि लागिरहेको छ। अनि आज चाहिँ मजाले घाम पनि लागिरहेको छ। सो तपाईँहरूसँग म बाहिर भित्र आएर कुरा गरिरहेको छु। म चाहिँ कपाल सुकाउनको लागि माथि आइरहेको थिएँ सावर लिएर। अनि धेरै दिनपछि चाहिँ आज काठमाडौँको वेदर चाहिँ एकदम राम्रो भएको छ। अलमोस्ट कन्टिन्यू 6-7 दिन चाहिँ पानी पऱ्यो कि, अनि त्यही भएको कारण चाहिँ आज मस्तसँगले वेदर खुलेको छ अनि राम्रो पनि देखेको छ अनि सफा पनि हावा आए जस्तो फिल भएको छ। सो तपाईँहरूलाई पनि देखाउँछु, हेर्नु होला त। एकदमै बेस्ट छ है साथीहरू, यहाँ हेर्न सक्नुहुन्छ। वा, यो क्लाउड देखेर यस्तो मन गदगद भइरहेको छ। सो हामी यो क्लाउडहरू देखेर चाहिँ पहिले पहिले यस्तो सोच्थ्यौँ कि यो माथि जम्प गर्न पाए कस्तो हुन्छ होला भनेर। त्यो एक प्रकारको त्यो पहिलेको बचपना एकदमै याद आउँछ, किनकि त्यो बेला अब केही पनि थाहा हुँदैन नि त। अनि यो माथि जम्प गर्दाखेरि चाहिँ हामीलाई थाम्छ होला, हामी अडिन्छौँ होला भन्ने त्यो फिल हुन्थ्यो नि। सो आज यस्तो राम्रो एकदमै आफ्टर 10 डेज मेबी है, त्योभन्दा लङ पनि हुनसक्छ। पछि चाहिँ यो काठमाडौँको वेदर यस्तो मजाले खुलिरहेको छ है साथीहरू, देख्न सक्नुहुन्छ। आकाश पनि यस्तो मजाले खुलिरहेको छ। वाउ, पानी अन गर्नु। अनि यताबाट फेरि पानी पर्न सुरु सुरु गरिसकेको छ है साथीहरू। सो कस्तो चर्को घाम लागिरहेछ। सो साथीहरू, अहिले चाहिँ म बाबुहरू लिनको लागि जाँदैछु। उनीहरूको चाहिँ अलमोस्ट छुट्टी भइसक्यो, किनकि I am getting very late. So let's see, फटाफट फटाफट यस्तो यो चाहिँ। अनि आज चाहिँ भिना चाहिँ नपाउनु हुने, अनि दिदी र म जाँदैछु। दिदी चाहिँ अलरेडी गइसक्नु भएको छ। अनि चाहिँ चाहिँ ढिलो भइसक्यो भन्नुहुन्छ। अनि उनीहरूको 3 बजी छुट्टी हुने, 3 बजिसक्यो। सो फटाफट म पनि जान्छु। अनि ओ भर्खरसम्म पानी पर्ला जस्तो भएर कस्तो यति धेरै बादलहरू आइरहेको थियो, भर्खरै फेरि यस्तो चर्को घाम लागिरहेको छ। You never know, एकदम फ्लेक्सिबल भइरहेको छ। ए वेदर चाहिँ I am very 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 late. So अनि म चाहिँ जहिले पनि अलिक चाँडै जानु पाए हुन्थ्यो भन्ने हुन्छ, किनकि उनीहरू रोइरहेको छ कि के गर्दैछ भन्ने कुरा एकदमै क्युरियोसिटी भएर हुन्छ, माया लागिरहेको हुन्छ। त्यो भएको कारणले चाँडै जाँदा हुन्थ्यो भनेर बडा दिदीहरूले टाइममै अनि म्यामहरूले पनि टाइमसम्म राख्नु भन्नुभएको छ, किनकि उनीहरू ग्रेड चढेको छ, नर्सरी पुगेको छ। सो नर्सरीमा चाहिँ अलिकति टाइम फुल राख्नु भन्नुभएको छ। सो अनि अब उनीहरू बानी पनि भएको छैन, कन्टिन्यू स्कुल लागिरहेको थियो भने अस्ति नै पानी परिसकेको थियो, बट यो बिचमा चाहिँ अब 1 मन्थ जस्तो छुटेको कारण उनीहरू एकदमै मानिरहेको छ। रुने मान्छे न्यो भनिदेऊ, न्यो न्यो साली भनिदेऊ। अब बेबीहरू त रुनु पो हुन्छ त हो, भर्खर मैले किन रुनु भएको? सरी भनिदेऊ। रुन्चीहरू रुन्चीहरू हो र। सो अब हामी घर जाने भन्यो, कहिले म बोक्छु ल ब्याग।
माम खानु।
माम खानुभयो? के के खानुभयो? रोटी, माम, अनि दाल, दही, अनि वाटर खानुभयो?
रोटी, माम, दाल, दही, वाटर
कति मजाले बोलेको त नि। सो अब चाहिँ म पनि ठ्याक्कै आइपुगेको भर्खरै, स्यास्या भइरहेछु। अनि भुन्टीहरू पनि भर्खरै निस्किँदो रहेछ। मैले दुईवटा छाता बोकेर आएको थिएँ, यसको पनि काम लागेन। सो उफ, अनि उनीहरू फेरि यस्तो हुन्छ कि कहिले काहीँ चाहिँ रुन्छ, कहिले काहीँ रुँदैन। आज पनि फेरि आबे हामीलाई देख्न साथै रुन थालिहाल्यो।
निमा रुन सुरु गरेपछि कान्छी पनि। बाबा आज आउनु भएन नि, बाबा बिजी हुनुभयो। नुनु गर्यौ? हो र, हो र। सो अनि 3:30 म आउँछु, म्यामलाई सोधेर आउँछु। अनि उनीहरूको चाहिँ अब यहाँ स्कुलमा सुत्ने भइरहेको छ, रेगुलर कन्टिन्यू अब ऊ भइरहेको छ, 2-3 दिन भयो। सी म्यामलाई सोधौँ। बेबी अबु अबु भन्छ ल आऊ जाऊँ। चुइगम खाने? आउँछु जाऊँ। अनि यहाँ यो पसल अब देख्यो, उनीहरूको स्कुलबाट आएपछि स्टार्टिङको पसल, अलिक ठुलो पसल चाहिँ यो हो नि त। अनि डाइरेक्ट यहाँ पस्नु खोज्छ उनीहरू चाहिँ। सानो हिँडी जाने हो र। अहिले यस्तो घाम चर्किलाग्यो, अहिले भर्खर फेरि पानी पर्ला जस्तो भयो, शीतल भयो है, शीतल भन। रुन्ची हो बेबी, रुन्ची हो। आकाश हेरे जहिले जानु खोज्छु त यहाँ। यहाँको टिटी जाने रे, बाबा आउनु भएन भन्छ हौ भनेर बुझ्ने भइसकेको। टिटिटमा जाने हो र। ए अँ, यहाँ कति राम्रो रहेछ है साँच्चै। यसलाई व्यवस्थित तरिकाले चाहिँ राखेको यो, किनकि हाम्रो घरतिर यो कति धेरै हुन्छ, यत्तिकै लडाइँ हुन्छ नि त। अनि यहाँ यस्तो मजाले व्यवस्थित यसरी डेकोरेट गर्दा नि राम्रो देखिँदो रहेछ। खुसी भएको हेर न हिँडेको, खुट्टी हेर न नि उचाल्दै हिँडेको। सो अनि त्यहाँ चाहिँ यस्तो मजाले डेकोरेट गरेर, त्यसलाई चाहिँ हामी उन्यौँ भन्थ्यौँ है गाउँतिर। अनि त्यो चाहिँ पाखै भएर हुन्थ्यो त, बट त्यसरी डेकोरेट गर्दा पनि हुने रहेछ। पाउने ठाउँमा या भइस आफूसँग भएको चिजको भ्यालु हुँदैन भन्छ नि, बट त्यसरी अघि मैले जुन देखाएको थिएँ त्यो चाहिँ त्यसरी डेकोरेट गर्दा पनि हुन्छ। हाम्रोतिर चाहिँ पाखैभरि हुन्छ, बट त्यसलाई पनि डेकोरेसनको तरिकाले युज गर्न सकिने रहेछ है। ओ नो भन्यो, हामी च्युइगम खाएको बेबीले। कस्तो मजा भयो घाम नलागेर चाहिँ। हावा आयो। ओ नो, हावा किन आएको त हौ? नगर है भनेको ढुङ्गा टिपेर हाँस्छ है। कस्तो छ भने। No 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 no, के के टिपेर घिनाएको न छुन। धुनुपर्छ, छोडिदेऊ त्यहीँ। खै म पक्री गर्छु। No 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 baby no. आधो है त नि। जाम जाम। सो यहाँ कान्छी छि छि छि, यहाँ बोडीहरू पनि लाउनु भएको रहेछ। अनि यस्तो मजा लाग्छ मलाई यस्तो किचन गार्डनमा आएर बस्नलाई। सो अनि हामी हात म माथि धुने, माथि त्यहाँ होस्। अनि के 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 हुन्छ नि त, अनि त्यो सानो सानो थोरै थोरै चिज पनि हेर्नको लागि यस्तो मन लाग्छ, हेर्दाखेरि मलाई खुसी हुन्छ।
1 hour later.
Where is square? यहाँ कति धेरै ओ, यो यत्रो भइसकेछ है।
माथि माथि गइरहेछ।
अँ, गइसक्यो। अनि
ओ, स्क्वायरल।
कति कुद्छ कुद्छ यो त। यसरी खाँदो रहेछ क्या योहरू सबै दागै दाग लागिसकेको छ है, कि चराले खान्छ? खाँदा त यत्रो यत्रो यत्रोमा नै यो यस्तो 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 गरेर हिँडिरहेको हुन्छ। सो अहिले चाहिँ लिप्लुङ र म उसको क्लासको लागि जाँदैछौँ। नगर न उसलाई, म न घाम लागेछ न पानी परेछ भनेको यो
पानी पर्नु खोजिरहेछ।
पानी पर्न खोजिरहेको छ, ऊ चाहिँ अहिलेदेखि छाता खोल्न खोजिरहेको छ।
मैले कतिचोटि सिकेको कि तर उसलाई अहिलेसम्म ओपन गर्न आयो। त्यसरी यहाँ माथि थिच्यौ भने त कहाँबाट हुन्छ त अनि? यहाँ सिधा तल, तलबाट हो, ठेला ठेला ठेला, किटिक पुरिन्जेल किटिक हुने गरी।
एकछिन।
हामीलाई पहिले बच्चा बेला यस्तै हुन्थ्यो कि डर। हेर न, यस्तोमा नथिच भनेको, यो त मार्ने हो नि त। ठेला ठेला, उयो प्वालमा पुग्नु पऱ्यो क्या, यो प्वालदेखि क्रस हुनु पऱ्यो। भयो? सक्दैन। ठेला ठेला ठेला। ल होइन, हो, यस्तो यसरी चाहिँ हुनुपर्छ। माथि पानी जम्छ अनि भरे नुहाउनुपर्छ त्यही पानीले। छिटो न, ढिला भइसक्यो। सो कस्तो मिठो वेदर भइरहेको छ, हावा हल्का चलिरहेको छ अनि जाडो जाडो छ। यो काठमाडौँमा चाहिँ अहिलेसम्म पनि समर आइपुगेको छैन। सो साथीहरू, मैले चाहिँ यहाँ खोर्सानी पिसेर आज पनि है आँप बनाएर भर्खर मैले चाहिँ बाबु पुऱ्याउन जाँदाखेरि लिएर आएको छु। हिजो यस्तो मिठो भएको थियो नि, सो आज पनि मलाई यस्तो तलतल लागिरहेको थियो। सो म चाहिँ आँप खान लागेको छु। यस्तो के भन्छ, वेदर पनि यस्तै छ अनि चिसो चिसो छ, अनि यस्तो बेला त मिठो हुन्छ क्या झन् गर्मीमा भन्दाखेरि, गर्मीमा भन्दा पनि चिसोमा तातो तातो हुन्छ नि त। सो म चाहिँ फटाफट चराहरू।
मैले एकजना खाएको त्यहाँको नाकामै गयो।
नाकामै गयो, नाकामा गर्ने गरेको चाहिँ कसरी खान्छ?
धुवा नाकमा गयो भने। खान्छ एउटा
खाने, हेर न, काम गर्ने बेलामा चाहिँ कोही पनि खाने। सो मैले चाहिँ दुईवटा के भन्छ डिफ्रेन्टबाट लिएको, एउटा चाहिँ यो छ अनि अर्को चाहिँ अर्को छ। हिजो अर्कै खालको थियो। उता त टिभी पो चलिरहेको रहेछ क्या, कपिराइट लाग्छ। वाउ, तपाईँहरूको नि डेफिनेटली पानी आइसक्यो होला। म त अघि बनाउँदा बनाउँदा पानी आइरहेको थियो, पछ्याउँदै आएर छोडेको थियो।
खोर्सानी।
वाउ, मेरो फेभरेट हो क्या यो आँप। कहिले आँप फल्छ भइरहेको थियो मलाई। अनि अघि देखेर अनि बाटोमा खोज्दै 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 आएको थिएँ, ठ्याक्कै एउटा पसलमा रहेछ अनि ल्याइदिइहालेँ। वाउ, हाम्रो स्कुल पढ्दाखेरिको कहानी नै छुट्टै थियो फेरि यो आँपको। एकजनाले चाहिँ नुन खोर्सानी पिसेर लाने, अनि अर्कोले चाहिँ जसको घरमा आँप छ अनि उसले चाहिँ आँप बोकेर जाने। फेरि सरहरूले कराउनु हुन्थ्यो नि त आँप बोकेर गएको। लुकै लुकै हामी टिफिन टाइममा बाहिर निस्केर खान्थ्यौँ। अनि निन्द्रा लाग्यो भने नि अब कति निन्द्रा लाग्थ्यो कि गाउँमा त अब चाँडै उठ्नु पर्थ्यो नि त। अनि त्यो भएको कारणले थकाइ पनि लागिरहन्थ्यो, कामहरू कति धेरै गरेर गएको हुन्थ्यो। अनि यस्तो यस्तो निन्द्रा लागिरहेको हुन्थ्यो कुनै कुनै पिरियडमा। अनि अमिलो खाइदिएपछि चट्ट निन्द्रा पनि भएको थियो। सो यसले चाहिँ निन्द्राको औषधिको रूपमा पनि हुन्छ है साथीहरू। कस्तो मिठो छ। खाने भने त आफ्नै दाँत चाहिँ फेरि कुडिहाल्छ कि। कस्तो खानु मनपर्छ?
के दिनु गिपी?
के छैन? के हो?
तेरो भ्याक्सिन म यहाँ देखेको थिएँ। आँप खानुपर्छ भने मान्छे नआएको।
उनीहरूले कहाँ पुऱ्याइदियो, अघि उतै खेल्दै हिँड्दैछ। त्यही बाहिरै छ। म त्यतै लिभिङमा गीता दिदी सोध्नु न। नाते कुड्यो हौ। यो वाला अलिक अमिलो छ क्या।
त्यो खोजेको?
बाबाले। ऊ ठुलो मम्मीले भन। कत्रो कत्रो पिस हौ भन। अट्छ क्या मुखमा?
ल, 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 ल।
दिदीले काट्नु भएको यो चाहिँ।
कस्तो मिठो भइरहेछ, पिरो भइरहेछ, दाँत कुटिरहेछ र पनि खान मन परिरहेछ। यो अर्कै खालको अम्लो छ फेरि। यो पनि अम्लो न अम्लो भएछ हौ।
म चाहिँ त्यो छैन।
हिजो हामीले सिजनको फर्स्ट टाइम खाएको भएर।
Ada बनेको।
त्यहाँ म देखेर कटा नि।
Thank you. Welcome अरे। छैन नि।
माथि छैन।
टोक्नै भएन त हौ।
पानी
टोक्नै भएन त मेरो त।
मेरो पनि गयो। त्यति एकछिनमा खाने अब।
दाँत हिँडो। अनुहार।
हेर खाइ।
अझ खोर्सानी ल्याउनु भएको? दाँत त गयो मेरो। खान्छु, ओके।
खाऊ खाऊ, तिमी पनि खाऊ।
Thank you.
मलाई
पिरो भयो, मलाई पिरो भयो भनेर होइन रोको। हापा पिरो भयो। ए, उसलाई पो मागेको रहेछ पानी, हापा पिरो भयो भनेर मलाई दिइदियो नि त। उसले पानी हापा पिरो भयो भन्दै मलाई दिएको, अनि उसलाई पनि हापा पिरो भयो भन्दै मागेको। Welcome. So अब चाहिँ यो अचार बनाएर खाने। कहाँ हिँड्नु भएको हौ? कहाँ हिँड्नु भएको हौ दुइटै? आफै यस्तो मिठो मिठो एक्टिभिटिजहरू गरिरहेको हुन्छ है दुइटाले। अनि यो बाबुहरूको जुन एक्टिभिटिजहरू हुन्छ नि, अनि हो नि, अँ नाना धोयो हस्। अनि म चाहिँ कपडाहरू धुनको लागि आइरहेको थिएँ। ओको धोइ धोइ चाहिँ हो, हल्का पानी पनि पर्दो रहेछ। अनि म चाहिँ के भन्दै थिएँ भने यति धेरै मिठो एक्टिभिटिजहरू हुन्छ, पानी बन्द पऱ्यो। अनि उनीहरूको त्यो एक्टिभिटिजहरू चाहिँ एकदमै अब यो बेलाको जुन एज छ नि अनि बच्चाहरूको, सो त्यो एज चाहिँ हामीले कहीँबाट पनि पाइँदैन क्या। अनि सो एकदमै प्राइसलेस मोमेन्टहरू उनीहरूसँग स्पेन्ड गर्न पाउँदाको मोमेन्ट नै छुट्टै, फिल नै छुट्टै हुन्छ। अनि सो अब यस्तो हुन्छ, अब हामी पनि अब बच्चा बेलामा त्यस्तो तरिकाले त नगरे पनि तैपनि आमाहरू आफ्नो प्यारेन्ट्सहरूको माया भनेको त्यो लेभलको हुन्छ कि जुन लेभलमा हामी कहिले पुग्नै सकिँदैन। सो हामीले पनि बच्चाहरूलाई त्यही लेभलमा माया गरिन्छ। अनि सो जस्ट अब यो चाहिँ ऊ हुन्छ कि जेनेरेसन चेन्ज हुन्छ नि।
The next morning.
Good morning साथीहरू, आज चाहिँ बिहान बिहान खै किन हो कुनि आकाश एकदमै कराइरहेको छ कि, अनि यहाँ पानी चाहिँ परेको छैन। अनि यस्तो बादल त्यो ठाउँबाट कराइराखेको जस्तो आवाज आइरहेको छ, गुडुङ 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 गरेर मस्त आफ्नै तालमा के। अनि यस्तो कालो कालो बादल लागेर पानी पनि पर्न लागेको छ आज बिहान बिहान। अनि उतापट्टि चाहिँ घाम लागिरहेको छ, यतापट्टि पानी पर्न लागेको छ। होइन, उतातिर चाहिँ पानी पनि पर्दैछ क्या हो। अनि मस्त यो चाहिँ एकदमै कस्तो भन्छ नि, एउटा शान्त तरिकाले के, लाइटिङ पनि छैन, त्यति साह्रो थन्डर पनि भएको छैन, बट गुडुङ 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 आफ्नै तालमा कराइरहेको छ। अनि सो म पनि तपाईँहरूलाई सुनाउनको लागि बाहिर आएर भिडियो बनाउँदैछु। अनि बाबा चाहिँ अहिले स्कुल गएको छन् है। अनि उनीहरूको चाहिँ अब कन्टिन्युटी त्यही भइरहेको छ, बिहा जानै नमान्ने, एभ्री टाइम त्यही गर्छ। अनि त्यो देख्दा चाहिँ एकदमै बिचरा कस्तो फिल गरिरह होला जस्तो पनि लाग्छ। बट अब जानै पर्छ अफकोर्स। अब 2-4 दिन चाहिँ अलिकति गाह्रै हुन्छ, हामीलाई पनि त्यस्तै हुन्थ्यो। बट अब स्कुलमा गइसकेपछि चाहिँ अब साथीभाइसँग रमाउँछ होला अनि मेबी खेल्छ होला, त्यो अब ह्याबिट बसाउनु पर्ने छ। सो त्यस्तो त्यस्तो छ। अनि यहाँ वाउ, कति मजाले गरिरहेको छ। अनि यहाँनिर हरियाली देखेर म नै खुसी भइरहेको छ, थोरै भए पनि। ओ, अहिले चाहिँ साह्रो साह्रो बनाउनु थाल्यो। डेफिनेटली उतापट्टि पानी परेको हुनसक्छ। अनि सो साथीहरू, मैले भन्दै थिएँ भन्दै थिएँ है, पानी यस्तो ठुलो पर्न खोजिरहेको छ भनेर, बट 5 मिनट पनि लागेन होला, पानी पर्न सुरु गरिसक्यो है। अनि यो काठमाडौँमा चाहिँ कहिले गर्मी आउँछ जस्तो भइरहेको छ क्या मलाई, एकदमै जाडो। बिहान बेलुका त झन् मजाले जाडो हुन्छ, प्लस अब पानी परिदियो भने त झन् धेरै जाडो हुन्छ। अनि म चाहिँ यहाँ माथि किन आइरहेको छु भन्दा, ए हाम्रो कपडाहरू सुकाएको रहेछ माथि। सो म चाहिँ कपडा सुकाइसक्यो भनेर आइरहेको थिएँ। बट यहाँ आउनुको तात्पर्य नै खासै केही हुन्थेन, किनकि अलरेडी पानी आएको थियो भने पनि भिजिसकेको हुन्थ्यो। यस्तो मजाले पानी परिरहेको छ। यहाँ नेचरको कुरा हो, अब हामीले केही भनेर या गरेर या सोचेर हुने कुरा होइन साथीहरू। सो अब यतिखेर पानी नपरिदिएको भए चाहिँ हुन्थ्यो, किनकि अहिले भर्खरै 9:30 त भइरहेको छ बिहानको, अँध्यारो अँध्यारो रात परे जस्तै फिल भइरहेको छ। सो म चाहिँ यहाँ एडिट गरेर बसिरहेको थिएँ, अनि माथि कपडाहरू छ कि भनेर हेर्न गएको थिएँ, बट हामीले सुकाएकै रहेनछौँ। सो आज मैले बाहिर जाने प्लानिङ गरिरहेको थिएँ, बट अब यो पानी पऱ्यो भने त डेफिनेटली सम्भव हुँदैन। Let's see भरेसम्म के हुन्छ है। छिटो एकदमै। अनि यस्तो बेला चाहिँ मलाई चाहिँ एकदमै उ लाग्छ कि, वरिड फिल गर्छु कि बाबुहरू अब के गर्दैछ कसो गर्दैछ, किनकि अब हामीले अलिकति दिनमा चाहिँ घाम लाग्छ कि भनेर कपडाहरू पातलो पातलो लगाएर पठाएको थियो, बट यस्तो चिसो न चिसो भइरहेको छ। पनि वरिड फिल गरिरहेको छु भने अब सानो अब बच्चाहरूलाई त अब जसको पनि बच्चाहरूलाई त अब थाहा हुँदैन नि त, भर्खर 2-3 वर्षको बच्चाहरूलाई के थाहा हुन्छ र के गर्दा सही हुन्छ के गर्दा गलत हुन्छ, या मैले यो गर्दाखेरि मलाई फाइदा हुन्छ कि भन्ने त्यो खालको उनीहरूको त्यो फिल हुँदैन नि त। सो त्यो भएको कारण चाहिँ एकदम वरिड फिल गरिरहेको छु, किनकि चिसोमा अब चिसो मलाई जस्तै लाग्छ कि अब मलाई चाहिँ एकदम चिसो लाग्छ नि त, अनि सो उनीहरूलाई पनि त्यही चिसो फिल भइरहेको छ कि जस्तो फिल भएर मैले चाहिँ त्यो फिल गरिरहेको छु। पानी परेरै अनि घरि रोकिँदै पानी पर्दै घरि रोकिँदै पानी पर्दै गरेरै सिद्धियो है साथीहरू। अनि बाबुहरू आज आउँदैछ। हेलो, के खोज्नु भएको हो? लालिपप खोजी? आमा, तिमी चाहिँ होइन अगाडिदेखि खोज्ने, भाइले भेटेर नि कुदिसक्यो। ए यहाँ लालिपप रहेछ। वा, thank you भनिदियो नि त। कसले राखिदिनु भयो लालिपप त्यहाँ? लालिपप कसले राखिदिनु भयो बेबीको? मामले पाया गर्नुभयो? कहाँ पाया गर्नुभयो? के खोज्नु भएको? खै खै गर्दै ए आफ्नो ब्लग्सहरू खोज्दैछ एउटा। ब्लग्स खोइ? ल्या, ब्लग्स त छैन त बेबीको। मम्मीलाई भन्नु काली मम्मी। ब्लग्स चाहियो रे। स्कुलमा छोडेर आउनुभयो जस्तो छ नि त कालीले। स्कुलमा छोड्नुभयो हो? यहाँ छ के अरे ब्लग्स? ए होइन, अर्कोमा यति रहेछ अनि थोरै मात्रै देखेर अनि रुन्छ रुन्छु काली। काली रेडी। ए काली रेडी। ह्यान्सी, who gives you? दादाको खेलाउन भेटेछ ल्या, त्यो त दादाको हो नि त, दादाको पो हो त, लिपु दादाको। अँ ल अब दुईजना झगडा गरिहाल्छ। दादाको देऊ देऊ दादाको।
A few moments later.
Wow, आज चाहिँ उसको क्लासको लागि हामी आइहेरेको, बट Which is this place? Nagarkali? लचक लचक है यो पनि के भन्छ लिबो, कति धेरै राम्रो फर्निचरहरू। लिबो कम।
You can play together from the beginning, okay? Off and mezzo piano. Strings a little softer. Strings just mezzo piano. That's right. And he has solo. And Bansuri. And Bansuri. Together, together. Together. Everybody coming on. And together.
कता? लिटरली यो wow. Oh my goodness. Huh? Wow. लिबुलिङ पनि खुसी खुसी भएर कुदिँदैछ। How is it, Libu? Wow, it's me. यो ऊ छैन जस्तो देखिरहेको कि। कस्तो राम्रो है काली।
यताबाट जाने हो नि त।
वाउ, कस्तो चिसो हावा। वाउ, कति राम्रो ठाउँ हो literally.
This Chinese hotel.
Yeah.
This is Chinese hotel.
Oh my goodness, कति ठुलो बिल्डिङ। हामी कुन फ्लोरमा छौँ?
के हो?
नकरौँ न काली। ओ my goodness, यो के हो?
जानु कति डर लाग्छ होला। ओए बाबा।
माथिबाट हेर्नु भने हामी एक्साइटेड छौँ।
तल हेर्दै।
सो साथीहरू, यो के हो? यो दाना दाना फलिरहेको छ। अनि देख्न सक्नुहुन्छ यस्तो रमाइलो, यति मजा।
ऊ त्यो कुन दाना हो?
खै कुन के को दाना हो त्यो? अनि यति ठुलो बिल्डिङ यो चाहिँ यहाँ होटेल तिब्बत।
यत्रो होइन, माथि हेर्नु न, माथि।
माथि त कति माथि छ नि, हामीले खुला आँखाले देखेको भन् छुट्टै रमाइलो, छुट्टै ऊ छ होला। साथीहरू, एकदम हावा पनि आइरहेको छ। फटाफट।
एकछिन, एकछिन, एकछिन। म त के गर्छु?
के गर्छ? अनि कति मजाको सफा न सफा हावा खाए जस्तो फिल भइरहेको छ कि।
टिभी हेर्दै नाच्ने हो। अनि यहाँ चाहिँ कफी पनि रेडी हुँदैछ, खाजा पनि यता रेडी हुँदैछ। अनि मलाई यसको यो पेपर देखेर कस्तो मन पऱ्यो है, यति राम्रो। सो हामी चाहिँ घर जान लागेको छौँ है साथीहरू। अनि हामी चाहिँ अहिले यहाँ किन आएको थियौँ भन्दाखेरि लिबुलुङको चाहिँ उता प्र्याक्टिस थियो है इन्डियन एम्बेसीमा। अनि सो उसको प्र्याक्टिस आज क्यान्सल भयो नि। सो हामी चाहिँ भिनाजुको प्र्याक्टिसमा फेरि यतापट्टि आएको प्रोग्रामको लागि प्र्याक्टिस। तिमीले कहाँ ग्राउन्ड थिच्यौ कि नै?
हजुर।
यसमा त्यति साह्रो थियो नथिच न, अड्केको अड्केको होला है, फेरि डर पो हुन्छ।
ग्राउन्ड।
हामी कहाँ छौँ? टूमा छौँ। सो हामी चाहिँ त्यहाँ है कता हो कता हो हामी त होला है हाम्रो लोकेसन है। अब त तिमी हामी माथि गयौँ कि तल गयौँ? ग्राउन्डमा झरेको थियौँ त्यो झर्ना त एकदम भुलभुलैया जस्तै लाग्यो हामीलाई चाहिँ।
यो ग्राउन्ड फ्लोर हो त।
सो यति राम्रो राम्रो हामी कता हो? त्यहाँबाट हेर त काली छ बाटो। झन्डै रोयो। यो हो र सबै हो। लिब्लुङले यता छोड्नको लागि आइरहेको थियो फेरि। ओहो मेरो कपडा। सो आज चाहिँ म नयाँ नयाँ ठाउँमा नयाँ नयाँ चिजहरू सपिङ गर्दै अनि बाबुलाई पुर्याउँदै म चाहिँ यता घर फर्किँदैछु साथीहरू। This is my आजको सपिङ। अनि कसरी पुगेको थियौँ भन्दाखेरि अनप्लान नै, तर एकदमै राम्रो ठाउँ रहेछ कि। अनि एकदमै खुसी के भन्छ त एक्साइटमेन्ट थियो कि हाम्रो चाहिँ त्यहाँनिर लिबुलुङसँग घरि यता र उता गरेर गरी हिँड्यौँ। भुन्टी हेर्दैछ, मोटो पातलो हेर्दो रहेछ, नत्र यहाँ देखेको मलाई देखेर त यहाँ सो म चाहिँ उनीहरूको लागि चिप्स पनि बोकेर आएको छु, किनकि म बाहिरबाट आएपछि उनीहरू एक्सपेक्ट गरिरहेको हुन्छ कि हेर्दैछु के अरे, अनि त्यही भएर चाहिँ ऊ रुँदै रहेछ। Hi, how are you?
भाइहरू त रोइरहेछ माथि।
हो त्यही भएर मलाई बोलाउनु थाल्यो। चाहिँ हेरिरहेछ त्यहाँबाट, मिया चाहिँ रोइरहेको रहेछ। Hello
A few moments later.
भाइले कति राम्रो भन्दैछ। लडिन्छ त नि। कान्छी एक्लै कहाँ हिँड्नु भएको हो? अब है हामी त गएको, बाई बाई, सी you. नजाने त्यता, घर जाने, घर जाने। कहाँ जाने? किन जानु भन त? किन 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 जानु हो र? भाइ त रोइ रोइ गरेको। सो मिमाले जबरजस्ती यहाँ तल चाहिँ दिदीहरू दुईजना खेल्दै हुनुहुँदो रहेछ। हजुर बिस्तारै ऊ बाइक आयो, बाइक आयो काली। छैन हो र। अनि उसलाई चाहिँ नाइसे दिदी जस्तो लाग्यो। आमा भगवान्लाई नमस्ते गर्नुभएको? उहाँ भगवान् हुनुहुँदो रहेछ नि। भगवान् परेवा बसेछ भगवान्सँग नमस्ते गर्छ कि भगवान् देखेर उहाँ गरेछ। भाइ यता हो। अनि नाइसे दिदी जस्तो लागेर अनि नाइसे दिदी जाने, नाइसे दिदी जाने भनेर जबरजस्ती तल लिएर आएको। अनि फेरि यता होइन नाइसे दिदी भनेर पसल भलि। हजुर बाइक आउँछ नि त। बिस्तारै हिँड्ने है। बत्ती बल्यो। यहाँ बसेर तिमी पनि हिँड। हो र? साइकल आउँछ अरे छिटो भन्दैछ। साइकल आउँछ नि त। उता कराउँदै आउँदैछ। ए बेबी पानी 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 छ है पानी। ए पानी के खाने पसल आएर? के खाने भन त लु? पानी पर्यो त नि। लु हिँड जाउँ। पसल दर्शन गऱ्यो होइन? भर्खर चिप्स खाएको कसले हो? भर्खर चिप्स खाएको होइन? लु जाउँ। जाने मसँग जाम। यो साइकल उताबाट आउँदैछ नि त नि, साइकल आउँछ छिटो आऊ भाइ भन्दै साइकल आयो, गाडी आयो होइन।